हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। चुनावको माहौलको कारणले गर्दाखेरि एक दुई दिन मैले तपाईहरुको माझमा भिडियो लिएर आएको थिइनँ भने फाइनली तपाईहरुको माझमा म फेरि उपस्थित भइसकेको छु। साथीहरू, यतिखेर प्रदर्शन भइरहेको चलचित्र आबाट आमा फिल्मले बक्स अफिसमा आजबाट 37 दिन पार गर्दैछ। आज 37औं दिन यो फिल्मको बिहानको 12 बजेसम्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ र यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ र यो फिल्मले आजको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा गएको माघको 16 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि यतिखेर लगभग त 130 भन्दा बढी हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा निकै राम्रो सोजहरू पाइरहेको छ। यो फिल्म पारिवारिक जनरमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स मिलेको छ र बक्स अफिसमा पनि यो फिल्मले बब्बालको कलेक्सन गरिसक्यो भन्दा फरक नपर्ला। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने हिजो 36 दिनसम्म आइसक्दा यो फिल्मले बक्स अफिसमा नर्मली पनि 12 करोड 55देखि 60 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आज शनिबारसम्मको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले अब आउने सोमबारको दिन सार्वजनिक गर्नेछ। अब चलचित्र विकास बोर्डको अनुसार आजसम्मको यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 37 दिन पार गर्दैछ। आज 37औं दिन विशेष गरी यो फिल्मको 12 बजेसम्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी आबाट आमाको आज 37औं दिनको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। भर्खर चुनावको माहौल अझै तातिँदैछ हैन, चुनावपछि भोटिङ काउन्ट भइरहेको छ, मतगणना भइरहेको छ। देख्न सक्नुहुन्छ सोजहरू अझै पनि कम छैन। आज 37औं दिनमा आउँदाखेरि पनि सोजहरूको कमी छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ सोज मजाले छ। अब अहिले यो चुनावको माहौल भएको कारणले गर्दा हल्का अलिकति असर देखिएको छ। अब सायद आज भोलिसम्ममा रिजल्ट आइसक्छ, त्यसपछि फिल्मी क्षेत्र पनि राम्रोसँग चल्ने अपेक्षा गरिएको छ। हेरौँ अब आबाट आमाको आजको कस्तो छ बुकिङ। वान सिनेमाजमा 11:45 को सो बिहानको खाली छ। सिटी स्क्वायरमा 11:30 को सो छैन। रञ्जनामा 12:05-15 को सो छ बिहानको। अहिले त्यही छ, रिजल्टको कुराइमा छन् सबैजना। हुन त अब जित्ने कन्फर्म त भइसकेको छ, अब कतिको आउँछ, बहुमत आउँछ कि आउँदैन, दुई तिहाईको मत आउँछ कि आउँदैन भन्ने कुरा हो। अनि त्यसैको मात्रै कुराइमा छन्। यहाँ अलिअलि बुकिङ भइरहेछ। लभिङ मल 11:15मा ए हेरे जस्तो लाग्यो मलाई भर्खर हामीले हो, 11 बुकिङ भइरहेछ। कीर्तिपुरमा बिहान 8 बजेको सो छ है। अब यो मेरो 57 भइसकेको छ, 2-4 मिनटको सो छ। त्यहाँ थोरै फाटाफुट्टा देखिएको छ। भिएफएक्समा राम्रो देखिएको छ दाङमा, देख्न सक्नुहुन्छ। 12 बजेको सोमा अहिले पनि त्यत्तिको छ, त्यतिखेरसम्म मजाले बढ्छ। सिने रोयलमा पनि 12:30 को सो छ, यहाँ चाहिँ फाटाफुट्टा भइरहेछ। इलाइटमा 12 बजेकै सो छ, खाली छ। एफक्युबमा पनि यहाँ लगभग 10% माथिको अकुपेन्सी छ 11 बजेको सोमा। 12:45 को पनि सो राखिएको छ, जहाँ पनि अलिअलि बुकिङ भइरहेको छ है। जलमामा पनि 12 बजेकै छ। प्रायः जसो सोजहरू भने नि 11देखि 12 बजेकै छ, यहाँ अलिअलि बुकिङ भइरहेको छ। बुटवलमा पनि 12 बजेको सो हेरौँ, यहाँ नि अलिअलि बुकिङ भइरहेकै छ। इटहरी सिनेफ्लिक्समा यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। बागेश्वरीमा 11:30 यहाँ पनि बुकिङ भइरहेको छ, त्यतिखेरसम्म बढ्छ। 12:30 को पनि सोज राखिएको छ, यहाँ पनि त्यतिखेर बुकिङ भइरहेको छ त्यतिखेरसम्मको लागि, देख्न सक्नुहुन्छ अहिले नै त्यतिखेरको लागि। र अब बढ्न सक्छ। बनेपामा पनि 12 बजेकै सो छ, खाली छ यो चाहिँ। आइएनआई केएसआर मुभिजमा 11:30 को सो, सरी 12 बजेको सो खाली छ। सिजी मलमा पनि 12 बजेकै सो छ, यो पनि खाली नै छ। भक्तपुरमा पनि 12 बजेकै सो छ, एक दुईवटा भइरहेछ। कालीमाटीमा 12:45 को सो छैन। अब यतिखेर नयाँ फिल्म भन्ने कुनै छैन। यो चैत लागिसकेपछि नि खासै मलाई नयाँ फिल्म छ जस्तो त्यति लागेको छैन। एकैचोटि चैतको 28 गते, 27 गते रिलिज छ फिल्म, अनि वैशाख 1 मा रिलिज छ। नयाँ वर्षको लागि 5वटा फिल्म रिलिज छ है। नयाँ वर्षभन्दा अगाडि 4वटा छ 27 गते, फेरि नयाँ वर्षको दिन एउटा छ 1 गतेको दिन। फिल्म जुदाउनु जुदा छन्। यहाँनिर बुटवलमा खाली छ। अहिले पुरै उ छ, के भन्छ, यतिखेर पुरै माहौल, यतिखेर कुनै फिल्म छैन, खाली छ।
8 बजेको, 11 बजेको पनि खाली नै छ। सिडिसीमा पनि यहाँ दुई चारवटा भइरहेछ 11 बजेको। वान स्टपमा 11 बजेको सो खाली छ। एसटिएसमा 11:15को सो यहाँ एउटा मात्रै भइरहेछ। हिमाजमा 11:15को सो खाली छ। आइएनआई रोड से खाली छ। एनबी सेन्टर खाली छ। विश्वज्योतिमा 11:30कै सो छ, यो पनि खाली छ। ट्रेड मलमा पनि 11:30कै सो छ पहिलो सो, अनि यहाँ एक दुईवटा भइरहेछ। बुटवलमा 11:30कै सो छ, यो पनि खाली छ। पाथीभरामा पनि 11:30कै सो छ। त्यतिखेरसम्म बढ्न सक्छ, किनभने अहिले भर्खर 8 बज्दैछ, अझै बाँकी छ 3 घन्टा, 3.5 घन्टा बाँकी छ, त्यतिखेरसम्म बढ्न सक्छ। कमल विनायकमा 11 बजेको सो खाली छ। डिम्याक्समा 11:45को सो छ, यहाँ अलिअलि फाटाफुट्टा भइरहेछ। छाया सेन्टरमा 12 बजेको सो छ एक सो, यहाँ नि फाटाफुट्टा भइरहेछ। मिड टाउनमा 12 बजेको सो यहाँ खाली छ। जनज्योतिमा पनि 12 बजेको सो खाली छ। त्यतिखेरसम्म बढ्न सक्छ। 11-12 बजेको सो भएको कारणले गर्दाखेरि अहिले 8 बजे खाली छ भन्दा चाहिँ खाली जान्छ भन्ने कुरा होइन, किनकि त्यतिखेर बढ्छ। मैले हरेकचोटि भन्दै आइरहेको छु, त्यतिखेर हामीले बुकिङ चेक गर्ने हो भने पनि बुकिङ भइरहेको हुन्छ होइन। स्काइलाइनमा 12:45 खाली नै छ। बमेलमा 1 बजेदेखिको सो छ। ठिकै छ, फाटाफुट्टा बुकिङ देखिएको छ, केही हलहरूमा ठिकै बुकिङ देखिएको छ, अरूमा खाली नै छ कति ठाउँमा बुकिङहरू। अब हेरौँ त्यतिखेरसम्म कस्तो हुन्छ, 11-12 बजीसम्म कस्तो बढ्छ, दिउँसो इभिनिङ नाइटमा कस्तो हुन्छ, हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ। साथीहरू, आबाट आमा फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यतिखेर चुनावको नतिजाको पर्खाइको कारणले हुनसक्छ, चुनावको असरले हुनसक्छ, यो फिल्मको बुकिङ जति हुनुपर्ने त्यतिको देखिएको छैन। केही हलहरूमा भने चाहिँ राम्रै पनि देखिएको छ। हुन त प्रायः जसो सोजहरू 11देखि 12 बजेको बढी मात्रामा भएको कारणले गर्दाखेरि त्यतिखेरसम्म बुकिङ बढ्ने सम्भावना देखिएको छ र बिहानको ओभरअल अकुपेन्सी हेर्ने हो लगभग त 10% हाराहारीसम्म रहने देखिरहेको छ र दिउँसो र इभिनिङसम्म अकुपेन्सी पक्कै बढ्ने नै छ। दिउँसो आएसँगै ओभरअल अकुपेन्सी नर्मली पनि 15देखि 20 र इभिनिङ र नाइटसम्म लगभग त 30%सम्मको अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 37औं दिन आबाट आमा फिल्मले बक्स अफिसमा लगभग त 8देखि 10 लाखको बिचमा ग्रस कलेक्सन गर्ने सम्भावना देखिरहेको छ। र आबाट आमा फिल्म बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। यो फिल्म 2082को अलरेडी नै सेकेन्ड हाइएस्ट ग्रसिङ फिल्म बनिसकेको छ। अब चुनाव पनि सकिएको छ, एक दुई दिनमा नतिजा पनि आइहाल्छ। त्यसपछि खासै फिल्महरू रिलिज नहुने भएको कारणले गर्दाखेरि लगभग त यो फिल्मलाई निकै लामो समयसम्म फ्री रन मिल्ने देखिरहेको छ। त्यतिन्जेलसम्म यो फिल्मको लाइफ टाइम कलेक्सन कहाँ गएर रोकिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र आबाट आमा फिल्मको आज 37औं दिनको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र आबाट आमा हेर्नुभयो कि भएन, हेर्नुभयो भने तपाईँहरूलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न सक्नुहुनेछ। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने छौँ। तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते।